हेलो साथीहरू, आज म तपाईलाई नेपाली विद्यार्थीहरूलाई अति उपयोगी हुने केही एजुकेसनल वेबसाइटहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म सबैभन्दा बढी बुक्सहरू भएको वर्ल्ड लार्जेस्ट इलेक्ट्रोनिक लाइब्रेरी अर्थात् जेट लाइब्रेरीको बारेमा चर्चा गर्न गइरहेको छु। पहिला जेट लाइब्रेरीको डोमेन b-ok.xyz थियो, तर अहिले यो रिजनल पार्टमा डिभाइड भएको छ, जसमध्ये एसियन कन्टिनेन्टको लागि भने b-ok.asia domain राखिएको छ। यसको प्रयोगबाट तपाईले विभिन्न इन्टरनेसनल बुकहरू पढ्न तथा डाउनलोड गर्न सक्नुहुन्छ। बुक डाउनलोड गर्नको लागि सर्च बक्समा गएर बुकको टाइटल, अथर, ISBN तथा पब्लिसरको नाम राखेर सर्च गर्न सक्नुहुन्छ। मैले यहाँ क्लिनिकल माइक्रोबायोलोजी सम्बन्धी बुक्सहरू खोज्न गइरहेको छु। तपाईले आफूलाई मनपर्ने बुकलाई ओपन गरेर PDF अथवा EPUB फाइलमा डाउनलोड गर्न सक्नुहुनेछ। PDF file पढ्नको लागि एडोब एक्रोबाट सफ्टवेयरको प्रयोग हुन्छ भने EPUB file प्रयोग गर्नको लागि एडोब डिजिटल एडिसन भन्ने सफ्टवेयरको प्रयोग गर्नुपर्ने हुन्छ। स्क्रिनमा देखा जस्तै गरी तपाईले जेट लाइब्रेरीको प्रयोग गरेर आफूलाई मनपर्ने बुक्सहरू पढ्न अथवा डाउनलोड गर्न सक्नुहुनेछ। अब म नेपाल सरकारले स्वीकृति दिएको लर्निङ वेबसाइट इपाथको बारेमा चर्चा गर्न गइरहेको छु। इपाथ ओएलई नेपालबाट सञ्चालित एक अनलाइन पोर्टल हो। इपाथमा आधारभूत तह अर्थात् कक्षा 1 देखि 8 सम्मका प्रमुख विषयहरूको समावेश गरिएको छ। ती प्रमुख विषयहरू अन्तर्गत गणित, विज्ञान र अङ्ग्रेजी राखिएको छ। यहाँ नेपाली तथा अङ्ग्रेजी दुवै मिडियमका कोर्सहरू राखिएको छ। यसको प्रयोग गर्दा सबैभन्दा पहिला कक्षा छान्ने अनि विषय छान्नुपर्ने हुन्छ। अब स्क्रिनमा देखाए झैँ तपाईले इपाथको प्रयोग गर्नुहोला। इपाथपछि अब म ओएलई नेपालकै अर्को लाइब्रेरी पोर्टल अर्थात् ई पुस्तकालयको बारेमा चर्चा गर्न गइरहेको छु। पुस्तकालय.org बाट तपाईले नेपाली तथा अङ्ग्रेजी भाषामा लेखिएका पुस्तकहरू पढ्न तथा डाउनलोड गर्न पाउनुहुनेछ। विशेष गरी नेपाली साहित्यमा रुचि राख्नेहरूको लागि यो पोर्टल अति नै आवश्यक छ। यहाँ विभिन्न कक्षाका स्कुल लेभलका किताबहरू पढ्न तथा डाउनलोड गर्न पनि पाइन्छ। किताब खोज्नको सहजीकरणको लागि यसलाई टाइटल, अथर, क्याटेगोरी र लेबल गरी चार भागमा विभाजन गरिएको छ।
यहाँ नेपाली र अङ्ग्रेजी लगायत अन्य केही नेपाली मातृभाषाहरूको किताब समेत पढ्न पाइन्छ। स्क्रिनमा देखाए झैँ गरी तपाईले पुस्तकालय.org को प्रयोग गर्नुहोला। यी पुस्तकालय पछि अब म तपाईलाई सिकाइ चौतारीतर्फ लैजाँदैछु। सिकाइ चौतारीमा नेपाल सरकारले तयार पारेको कक्षा 1 देखि 10 सम्मका अनलाइन कोर्सहरू समावेश गरिएको छ, जहाँ कक्षा 1 देखि 8 सम्म इपाथको कोर्सहरू राखिएको छ भने कक्षा 9 र 10 मा भने टिचिङ भिडियोहरू राखिएको छ। यसलाई पनि नेपाली र अङ्ग्रेजी दुवै मिडियममा ट्रान्सलेट गरेर पढ्न सकिन्छ। स्क्रिनमा देखाए झैँ तपाईले सिकाइ चौतारीको प्रयोग गर्नुहोला। अब म अर्को अनलाइन पोर्टल अर्थात् खुल्ला किताबको चर्चा गर्न गइरहेको छु। खुल्ला किताबमा कक्षा 8 देखि कक्षा 12 सम्मका कोर्सहरू राखिएको छ। स्क्रिनमा देखाए झैँ गरी तपाईले खुल्ला किताबको प्रयोग गर्नुहोला। त्यस्तै गरी अब म अर्को अनलाइन पोर्टल कुल्याप्सको चर्चा गर्न गइरहेको छु। कुल्याप्समा कक्षा 6 देखि कक्षा 12 सम्मका कोर्सहरू समावेश गरिएको छ। स्क्रिनमा देखाए झैँ गरी तपाईले कुल्याप्सको प्रयोग गर्नुहोला।
कोल्याप्स पछि अब म इन्टरनेसनल अनलाइन पोर्टल जियोजेब्राको बारेमा चर्चा गर्न गइरहेको छु। यहाँ जियो भन्नाले जियोमेट्री र जेब्रा भन्नाले अल्जेब्रा भन्ने बुझिन्छ। यसबाट हामीले जियोमेट्री र अल्जेब्रा सम्बन्धी प्रब्लमहरू सल्भ गर्न सक्दछौँ। यहाँबाट ग्राफ बनाउने तथा जियोमेट्रिक सेपहरू सम्बन्धी प्रब्लमहरू सल्भ गर्न सक्दछौँ। गणित सम्बन्धी अति नै महत्त्वपूर्ण अनलाइन पोर्टल जियोजेब्राको प्रयोग स्क्रिनमा देखाए झैँ गर्नुहोला। यसको एप पनि डाउनलोड गर्न सकिनेछ। जियोजेब्राको विस्तृत प्रयोग मैले यहाँ गरेको छैन। यसको लागि तपाईले जियोजेब्राको प्रयोग गरेर अन्य कुराहरूको जानकारी लिन सक्नुहुनेछ, जसको लागि तपाईले युट्युब भिडियोहरूको पनि सहायता लिन सक्नुहुनेछ। स्क्रिनमा देखाए झैँ जियोजेब्राको प्रयोग गरी गणितीय समस्याहरूको समाधान गर्नुहोला। जियोजेब्रा पछि अर्को म गणितीय अनलाइन पोर्टल म्याथवेको चर्चा गर्न गइरहेको छु। म्याथवेमा हामीले आफ्ना प्रब्लमहरूलाई टाइप गरेर त्यसको सोलुसन पाउन सक्छौँ। स्क्रिनमा देखाए जस्तै गरी तपाईले म्याथवेको प्रयोग गर्नुहोला। अब म अर्को अनलाइन पोर्टल ट्युटोरियल्स पोइन्टको चर्चा गर्न गइरहेको छु। ट्युटोरियल्स पोइन्टको प्रयोगबाट हामीले पेड अनलाइन कोर्सहरू प्राप्त गर्न सक्दछौँ। यहाँ विशेष गरी कम्प्युटर सम्बन्धी कोर्सहरू पाइन्छ। कम्प्युटर सम्बन्धी बुक्स तथा भिडियोहरू पनि उपलब्ध छ। स्क्रिनमा देखाए जस्तै गरी तपाईले ट्युटोरियल्स पोइन्टको प्रयोग गर्नुहोला। अब म अर्को अनलाइन पोर्टल अर्थात् खान एकाडेमीको बारेमा चर्चा गर्न गइरहेको छु। खान एकाडेमीको प्रयोग विशेष गरी युनिभर्सिटी लेभल कोर्सहरूको लागि उपयोगी हुन्छ। यहाँ मैले खान एकाडेमीको प्रयोग गरेको छैन, तर तपाईले भने अवश्य यसको प्रयोग गर्नुहोला।
त्यस्तै गरी अब म अर्को अनलाइन पोर्टल टियोरियाको बारेमा चर्चा गर्न गइरहेको छु। टियोरियाको प्रयोग विशेष गरी म्युजिक सिक्नेहरूको लागि राम्रो उपाय हुन सक्दछ। अन्त्यसम्म धैर्य गरी भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यहाँ देखाइएको अनलाइन पोर्टलहरूको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ।